ल के छ त कस्तो भन्छ पुर्ख्यौली पालादेखि चलिआएको घट्ट होइन?
हो।
कति सालदेखि चलाउँदै आउनु भएको छ अहिले?
यो भयो 46-47 वर्ष।
46-47 वर्ष। तर यस्तो चाहिँ हुनु देखाउनु एकैछिन भित्र गएर देखाउनु मिल्दैन।
भनेपछि मजाले।
ल है गाई चाहिँ एकैछिन है लाइट बाल्छु म। ल हेर्नुहोस् गाई, अब यहाँ चाहिँ घट्ट चलिरहेको छ है, कस्तो छ त।
خطير ودماغي بتعمل.
Hello guys, welcome back to my new vlog. I hope are you all guys fine, my YouTube family member. के छ मेरो दाजुभाइहरू, सन्चै आरामै? अब आज स्पेसल हामी चाहिँ टक्क भिनाजु अनि हाम्रो अङ्कल श्री अनि म के गर्न आएको अरे, स्विमिङ, गफ गर्न, टक्क स्विमिङ हान्न।
पुरा।
अहिले चाहिँ हामी चाहिँ गफ गर्न आएको। यो चाहिँ खोलो भयो होइन, यहाँ चाहिँ त्यहाँ हेर्नु न क्या भूत बस्ला जस्तो छ कि त्यो। अङ्कल श्री एउटा गफ गर्नु थियो कि स्पेसल हजुरसँग पर्सनल म्याटर।
त्यो के त्यो मासतिर एउटा त्यो लाठी त्यो 18-19 वर्ष
होइन अरे, त्यो मासतिर के 18-19 वर्ष भएन अरे।
खोलातिर।
अब हामी पनि अब 18-19 वर्ष भएको जस्तो माने के छ त?
के गर्ने पर्सनल कुरा गर्नु छ भनेर लाठी र बाटी पो भन्छु त यार।
अब होइन, उमेर पनि त भयो होइन।
अनि लाठीसँग टक्क लाएर हुन्छ नि त।
अनि हजुरको अब त बिहा सिया गर्नु पऱ्यो त यार, यस्तो राँडो बसेर कहिलेसम्म चल्छ भन्नु न। अब लाइफमा केही गर्नु छ भने चाहिँ बिहा गर्नु पऱ्यो, छोराछोरी बनाउनु पऱ्यो, प्रगति गर्नु पऱ्यो, छोराछोरीलाई पढाउनु ल्याउनु पऱ्यो। मेरो सल्लाह चाहिँ।
भएन पुरै।
यो त अति भयो।
अब काका बुढो पनि हुने उमेर भइसक्यो होइन।
अनि त्यही भएर हेर्नुहोस्, लाइफमा सोच्ने भनेको यही टाइममा हो। हामीले होइन यही टाइममा सोच्नुपर्छ, बिहा गर्ने यही टाइममा गर्ने हो होइन, त्यही लाइफमै गर्ने हो।
बिहा गर्ने त त्यही लाठीलाई गर्ने
तर लाठीलाई गर टक्क छोराछोरी पनि टाइममै जन्माइहाल्ने कि, टाइममै
हो।
ठ्याक्कै यस्तो गर्ने के,
जन्माउने, पढाउने, हुर्काउने, बढाउने, के गर्ने गरिहाल्ने, लाइफ सेट हुन्छ क्या त्यो।
लाठीलाई ल्याउनुभन्दा पहिला उता छोरो जन्माएर राखिहाल्ने के पहिल्यै।
डाटा लास्टै धोका पाइन्छ क्या। त्यस्तै यो यहाँको चाहिँ जङ्गल हेर्न सक्नुहुन्छ। हामी चाहिँ यस्तो जङ्गलमा आएको छौँ कि यस्तो। अहिले चाहिँ हामी चाहिँ पौडी खेल्न जान लागेको स्पेसल होइन, चट्टा स्विमिङ स्विमिङ भन्छ होइन।
नारायण नगरपालिका 2 को इलाका हो कि
टक्क यो खोलामा छौँ, जान्छौँ।
यो के?
अब हामी चाहिँ खोलखोलै जान्छौँ कि, टक्क यो खोलखोलै जाने हो। आज चाहिँ अब यसो अङ्कलहरूले हामीलाई चाहिँ उता खोलातिर भ्रमण गराउन ल्याउनु भएको। So I am very happy because you English speaking.
उहाँको घर त पुरै उहाँ हो त।
Guys, finally म चाहिँ अहिले स्पेसल्ली खोलाको तल किनारामा आइपुगेको छु होइन। स्पेसल हामी चाहिँ हाम्रो बाको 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 बाजेको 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 पालादेखि चलिआएको घट्टमा आइसकेको छु। हामी चाहिँ घट्टमा आइसकेको छौँ होइन। हेर्न सक्नुहुन्छ अब चाहिँ कस्तो छ त्यहाँको घट्टको माहौल। यहाँ चाहिँ यो घट्ट चाहिँ कस्तो है, स्पेसल्ली मलाई चाहिँ देखाउनु मन लाग्यो कि हाम्रो पुर्ख्यौली बाजेको पालादेखि चलिआएको घट्टको मेसिन हेर्न सक्नुहुन्छ। यो चाहिँ यसले घुमाउँछ भन्नु मान्छे, यो चाहिँ यस्तो हुन्छ क्या, यो पानी घुमाउने हो।
माथिको जाँतो घुमाउने ऊ यहाँ तल तल घुम्याएर तल घुम्याएर तल
यहाँ हो, यसले चाहिँ यो घट्ट घुमाउँछ क्या, यस्तो हुन्छ। म चाहिँ गाउँले, म पर चाहिँ गाउँले पऱ्यो नि त, यस्तो घुमाउँदो रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ तल चाहिँ पानी परिरहेछ यहाँ, अनि माथिबाट चाहिँ टक्क पानी आयो भने यस्तो घुमाउँदो रहेछ क्या। आम्बो न, यसलाई भन्छ घट्ट, घट्ट बवाल। वा यहाँ त पप्पी पनि रहेछ त। हो हो, hello, excuse me boss, what's up. क्या दामी कुकुर रहेछ है, यस्तो दामी लाग्यो मलाई चाहिँ। हाम्रो यसो बाजे घट्ट देखाउनु त मिल्छ,
मजाले।
मिल्छ होला नि त यार। बाजे यस्तो दामीसँग हाम्रो बाजेले घट्ट चलाइराख्नु भएको छ पुर्ख्यौली। यो चाहिँ के भन्छ, पुर्ख्यौली पालादेखि चलिआएको घट्ट होइन?
हो।
कति सालदेखि चलाउँदै आउनु भएको छ अहिले?
यो भयो 46-47 वर्ष।
46-47 वर्ष। तर यस्तो चाहिँ हुनु देखाउनु एकैछिन भित्र गएर देखाउनु मिल्दैन।
भनेपछि मजाले।
ल है गाई चाहिँ एकैछिन है लाइट बाल्छु म। ल हेर्नुहोस् गाई, अब यहाँ चाहिँ घट्ट चलिरहेको छ है, कस्तो छ त। आम्बो ल यहाँ आउनु अङ्कल, क्या दामीसँग चल्यो नि। यस्तो हुँदो रहेछ, यो चाहिँ त्यो पानीले चलाउँछ है यहाँ। त्यहाँबाट गहुँ खसिरहेको छ, यो गहुँ भन्छ है यसलाई चाहिँ गहुँ, यो चाहिँ पिठो, स्पेसल्ली पिठो। यहाँ चाहिँ गहुँ आउँछ, यो साइडमा चाहिँ गहुँ आउँछ। अब यो साइडमा चाहिँ गहुँ आउँछ, त यहाँ चाहिँ पिस्छ स्पेसल्ली। हेर्नु त उता गहुँ छ यहाँ। ल दामीसँग पिसिन्छ। यहाँ चाहिँ हाम्रो बाजेले पिस्दै हुनुहुन्छ। अब के भनौँ त होइन, यहाँ चाहिँ पिस्दै अनि कट्ठा चाहिँ यता साइडमा छ। यो चाहिँ धेरै पैसा पनि लाग्दैन यस्तो घट्टहरूमा पिस्ने। पहिला हाम्रो आमाहरूले पनि यस्तै घट्टतिर आउने पिस्ने काम गर्नुहुन्थ्यो कि। आजभोलि मिल्छ।
अब मिलतिर खुसी हुन्छ, हेर्नुहुन्छ। केही राय छ भन्नु त, यसो सम्झाउनु त, अलि मैले बुझेको छैन नि त घट्टोको बारेमा।
म यहाँको घटेलो होइन यार, मलाई थाहा छैन।
त्यही त, यस्तो घट्टोको बारेमा के कस्तो हुन्छ यहाँको सुविधाहरू
मलाई थाहा छैन।
थाहा छैन। त्यो त यहाँ बल्बहरू पनि रहेछ क्या, जस बत्तीको पनि सुविधा रहेछ जस्तो लाग्यो मलाई होइन। त्यो उसलाई टक्क यस्तो लगाइदिउँ। 47-48 वर्षदेखि चलाउँदै आउनुभएछ हाम्रो बाजे। अनि हाम्रो बाजेजीको घर चाहिँ कता नि?
डुङ्री हो।
ए डुङ्ग्री भनेपछि त हामी पनि त डुङ्ग्री त होइन, हामी त छिमेकी रहेछौँ त।
अनि
टक्क ल, त्यही त हाम्रो मम्मीहरू पनि खासमा यतै आउनुहुन्थ्यो क्या पहिला।
डुङ्री नै हो।
दामी, यहाँ चाहिँ यस्तो मेसिन पनि रहेछ क्या। ल खुसी लाग्यो, जे होस् घट्टो पनि हेरियो। यहाँ दामी पप्पु पाल्नु भएको रहेछ। आहा ल टोक्लास के बाबु,
आफूभन्दा ठुलो दादालाई टुकिस् भने के हुन्छ?
भयो त अब होइन, हेर्नुभयो खुसी लाग्यो। अब टक्क कमेन्ट गर्ने, कमेन्ट गर्नु परेन भने हाम्रो अङ्कल के गर्दै हुनुहुन्छ झन् त। ल टक्क अब हाल्छु, टक्क हाम्रो बुढा पर्ख्यौली बाजेहरूले हेरेर यसो हेल्प गर्नु पऱ्यो कि। अब यस्तो दामी पानी आइरहेको छ यहाँ चाहिँ, कस्तो छ पानी, पानी पनि चिसो छ। यहाँभित्र ल्यान्डिङ भइरहेको छ, पुरा मजा आइदियो भने। ल चल्दिन्छौँ गाई चाहिँ। अब चाहिँ हाम्रो गाउँमा एउटा चाहिँ राम्रो पुल बन्न लागेको रहेछ होइन, हाम्रो गाउँतिर जाने रोड। अनि यता नगरपालिका के अरे नारायण नगरपालिका पालिका र महाबु गाउँपालिकाको बिचको खोलामा चाहिँ एउटा पुल बन्दै रहेछ।
नारायण नगरपालिका
ए राणो कहाँ छस् के त यहाँ? अब पार्टी त पार्टी खानुपर्छ आज। एकैछिन यहाँ म केही भन्छु। यहाँ चाहिँ पुल बन्न लागेको रहेछ होइन, स्पेसल यहाँ चाहिँ पुल बन्दै रहेछ। अब चाहिँ त लाउरे हो सर, यहाँ न लाउरेको त केही खानु पऱ्यो त यार, कसैले केही खिलाइनस् त। ऊ लाउरे त आउनुभयो है आज। अब यसो हाम्रो चाहिँ के अरे इन्डियन नेपाल आर्मी होइन यहाँ, ए यहाँ न के बाइक आयो त। ल यहाँ चाहिँ पुल बन्दै रहेछ स्पेसल। अब हाम्रो गाउँठाउँमा पनि पुलसुल बन्दैछ, यसो निर्माण हुँदैछ, जे होस् अब के भन्छ डेभलपमेन्ट हुँदैछ। अब यता छोटामोटा बाइकहरू पनि गइरहेछ, अहिले तलतिरबाट गइरहेछ, पछि चाहिँ यो मास्तिर लाइनबाट जान्छ कि टक्क त्यहाँबाट लगेर त्यहाँसम्म जोइनिङ हुन्छ। यहाँ बाइक पनि गइरहेछ, हेर्न सक्नुहुन्छ। अहिलेको चाहिँ यस्तो छ क्या,
अवस्था।
केही दिनमा चाहिँ यहाँ पनि धेरै सुविधाहरू पाउन सकिन्छ जस्तो लाग्छ है होइन। त्यो जस हुँदैछ, बनाउँदैछन् धेरै धेरै कुराहरू पनि, अब बाटोहरू पनि पिच हुँदैछ। यता मास्तिर साइड चाहिँ पिच भइसकेको छ यो जङ्गल साइडमा। फाइनली यहाँ चाहिँ इट्टा होइन, यस्तो अप्ठ्यारो भिडमा हिँड्दैछौँ कि अगाडि नाइकीहरू चाहिँ अगाडि हिँड्नु भएको छ। त्योबाट लड्यो भने सिधा के होला तल मान्छे फ्याट हो कि फ्याट। बचपनदेखि हरामी परेँ म यस्ता जङ्गलका बाटामा त मैले पुरा चाल दिन्थेँ क्या। म फेरि खतरा हो कि, म फेरि बाँदरभन्दा हरामी मान्छे पनि परेँ कि, मसँग मुटु छैन भन्थ्यो हो क्या जस्तो लाग्थ्यो मलाई चाहिँ। यहाँसरी राम्रोसँग आउनु है भिनाजु, राम्रो छ, राम्रो राम्रो छ। फाइनली गाइज होइन, अब चाहिँ हामी टक्क लगाएर स्विमिङ गर्न आइरहेछौँ। हाम्रो अङ्कलहरू चाहिँ तल गइसक्नु भएको छ। हामीले रहरहरू खोज्दै आयौँ तर कहीँ हामीले त्यो फिल्टर गरेर पानी पाएनौँ। टक्क लास्टमा चाहिँ हामी लास्टमा आएर चाहिँ यही रहरमा खेल्ने भन्ने प्लान बनाइयो। हाम्रो भिनाजु चाहिँ नखेल्ने अरे, अब नखेल्ने भन्नुभयो। अब हामी चाहिँ टक्क खेलिदिन्छौँ। अब सिक्स प्याक हेर्ने पछि हेरौँ, अनि यसो सिक्स प्याक हेरेर अब कोही केटी पट्टिनु छ भने चाहिँ टक्क म्यासेज गर्नु भने चाहिँ मैले नम्बर हजुरलाई वाट्सएपमा हालिदिइहाल्ने छु होइन। अब फेरि म चाहिँ एकदम सिधा सादा मान्छे हो होइन, टक्क नम्बर सम्बर अब एड गर्नु छ भने हाई भनेर टक्क हजुरको नम्बर सेन्ड गर्नु भन्नुभयो भने कमेन्टमा टक्क मेरो नम्बर पिन गरिदिन्छु।
हो यार, नखेल्ने भने चाहिँ बेइज्जत होला जस्तो।
खेलौँ, यस्तो गर्मीमा कहाँ सकिन्छ कि मिनाजु। पहिला म जान्छु, त्यसपछि यसो एक दुई राउन्ड हान्छु, त्यसपछि हजुरले चाहिँ यो भिडियो मेरो मोबाइलमा त्यहाँ राखेर हजुर पनि आउनु न।
गहिरो भन्ने हो नि त, म नाप्छु त यहाँ।
कति गएर छ म आएर आउँछु त। खै भिनाजु मलाई देखाउनु त।
नदी।
ओ म जम हान्छु के
यहीको नाम फाइनल्ली गाइस होइन, म नाप्दैछु यता हेर्नु
अलि यसो जुमसुम हान्नु होला, अलिक मोटो घाटो बनाउनु त म पातलो बनाउनु पऱ्यो। अलि जुम।
ठिक छ।
ल के छ त
के हो दाइ?
टक्क नुहाइँदै गरियो, फ्रेस भएर चाहिँ हामी चाहिँ टक्क बडखोलाको गाउँतिर चाहिँ हामी लाग्दिन लाग्यो। अनि बडखोलातिर चाहिँ एकदम रमाइलो छ अरे। यहाँ छेपाडाले बाटोघाटो ठिक छ, thank you so much होइन।
धन्यवाद छेपारालाई।
कताबाट जानु छ? तल खोलाबाट हामी चाहिँ अब जङ्गल जङ्गल भएर लाग्दिनु पर्ने हुन्छ।
छेपाराले बाटो काट्यो।
क्या दाम छ नि त बाटो। हामी चाहिँ यो बासतिरको बाटो चाहिँ ऐरारी साइड जान्छौँ, अनि हामी चाहिँ यो गल्लीबाट जान्छौँ, यो गल्लीबाट होइन अङ्कल। तर तपाईँको स्माइल चाहिँ यस्तो किल्लर छ नि अङ्कल होइन। तर म भन्छु होइन, तपाईँको स्माइलमा चाहिँ धेरै केटीहरू चाहिँ फिदा भएको छन् जस्तो लाग्छ कि। कति भएको छन् त?
तर अस्ति त्यो लाठीले चाहिँ I love you भन्नुको कारण के हो त्यो मैले रहस्य बुझ्न सकेन।
के हो त्यो? अनि तपाईँको कसम के हो यार? होइन यार अङ्कल, तपाईँले बिहा चाहिँ गर्नुपर्छ, देशलाई बचाउनु छ भने बिहा चाहिँ गरौँ होइन। यस्तो के अब लाठीहरूलाई पनि तर लाउनलाई चाहिँ कोही हुनुपर्छ क्या, देशको युवा नै हुनुपर्छ, हो कि नै हो? त्यो युवामा हजुर। फाइनली गाइज होइन, अब हामी चाहिँ टक्क नुहाइधुवाइ गरेर हामी चाहिँ टक्क स्विमिङ गरेर चाहिँ हामी आइसक्यौँ।
17 लिटर 1 लिटरमा 17 लिटर तेजाब पानी हालेर
अहिले गर्मी भयो, लास्टै गर्मी भयो। हामी चाहिँ टी सर्टहरू फुकाएको छौँ, अब के गर्ने, पसिना सुकायौँ एकछिन बस्यौँ। अनि हामी चाहिँ टक्क बडखोलाको गाउँभन्दा हल्का तलतिर साइड छौँ।
अनि यो हाल्नुको कारण के नि अङ्कल?
भिनाजु, म अनि मेरो भाइ, यता हाम्रो अङ्कल पनि हुनुहुन्छ, पाल्पादेखि आउनु भएको रहेछ।
घाउ गराउने अलिअलि
हाम्रो अङ्कलसँग गफ गरौँ न होइन, पाल्पादेखि आउनु भएको रहेछ। टक्क उहाँले चाहिँ खुटो निकाल्नु हुँदो रहेछ क्या। खुटोलाई कसरी केजीलाई कसरी अरे अङ्कल?
22।
22 रुपियाँको चाहिँ 1 केजी खुटो। उहाँले यस्तो यस्तोमा हुन्छ नि, यस्तो यस्तो रुखमा टक्क लाएर यो रुखमा यस्तो टक्क झ्याम्मा झ्याम्मा धार लगाउने, अनि यहाँ खुटो जम्मा हुन्छ। टक्क यो खुट्टालाई चाहिँ उहाँहरूले भर्नुहुन्छ कि एउटा डब्बा हुन्छ कि टक्क तेलको त्यो डब्बा जस्तो हुन्छ, त्यसमा टक्क हालेर त्यो डब्बालाई कस्तो कति रुपियाँ पर्छ अङ्कल?
हजुर,
त्यो डब्बा हुन्छ नि एउटा तेलको जस्तो कि त्यो
ए
टिन के
टिनको 18 किलो भयो भने 328।
328 रुपियाँको टिनको डब्बा। यस्तो म्यानेज गर्नुहुन्छ यतातिरको गाउँको। हाम्रो पाल्पादेखि आउनुभएको रहेछ है, जो हामी दैलेख अनि पाल्पा।
3 पालिका एक बाटा।
त्यही त नि, यो युट्युबमा आउँछ क्या अङ्कल?
हजुर,
युट्युबमा आउँछ। त्यही त पाल्पादेखि आएर अङ्कलले यस्तो मिहिनेत गर्नुभएको छ। त्यो छैन हाम्रो नेपालका नागरिकहरू कता कता फैलिनु भएको छ त।
रुखमा
गाँडमा
ए किन हो यस्तो गर्ने? यो यसले हो नि त धार लगाउने होइन, टक्क यसले धार लगाउनु हुँदो रहेछ कि। ल हाम्रो अङ्कललाई चाहिँ त्यस्तो काम लगाइदिनु पर्ला जस्तो छ। नगर्नु नगर्नु क्या,
ए नगरिदिनु
बाटो बाटो कराउँछ
अनि त्यस्तो गर्ने होइन क्या।
बन्दिया।
अरू त्यस्तो चाहिँ ठिक छ होइन। अनि हाम्रो भाइले चाहिँ खै ऱ्याप सुनाउँछु भन्दै थियो एउटा सानो, ल खै एउटा सुनाइदिनु त। ल एउटा सुनाइदियो टक्क बिटमा है। अब भाइको ऱ्याप सुनिदिउँ, त्यसपछि चाहिँ भिडियो इन्ड हानिदिन्छु मैले। देखिया त? अँ देखिया। अलिक साउन्ड आयो भने
है यता लिएर है लेन है।
म मिलाउला।
ए जोगाउनलाई फुल खोजे हातमा तिमीले काँडा दियौ, फकाउन मन खोज्दा तिमी लास्टै टाढा दियौ, सम्बन्ध ठिकै थियो किन बिचमा अर्को लियौ, पारेर लास मलाई जिन्दगी चाहिँ तिमीले जियो। कता नै अनौठो छ न भविष्य हेर्न मिल्ने, मुटुमा चोट पर्दा न वर्तमान भेट्न मिल्ने, मायामा विश्वास न त तिमीलाई हेर्न मिल्ने, गल्ती त रामीकै थियो राजाले चाहिँ भोग्नु पर्ने, के कुरा गर्नु हेरेर छोडी जाँदा जातिको, म बने उहीतिर बल लागेन साथीको, पढाउन पाठ मलाई यही गल्ती नै काफी भयो, यस्तो गरी।
अँ कस्तो लाग्यो त भाइको ऱ्याप? अनि त्यही हो होइन, आजको भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नुहोस्। अनि अर्को भिडियोमा भेटौँला। अब चाहिँ म भोलि चाहिँ उता सुर्खेततिर जान लाग्छु, अब उतातिर रमाइलो गरौँला। गाइज मिल्ते।